विशेष गरी बक्स अफिसमा यतिखेर दुई नेपाली चलचित्रहरू आम्ने सामने छन्। चैत्रको 27 गतेबाट प्रदर्शनमा आएको रामनाम सत्य र चलचित्र पहाड नयाँ वर्षको छेको पारेर रिलिज भएको हो। हिजोदेखि भने चलचित्र रामनाम सत्य र पहाड बक्स अफिसमा को अघि र को पछिको व्यापारिक प्रतिस्पर्धा चलिरहेको छ। आज पनि अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। हिजो 1 गते अर्थात् नयाँ वर्षको दिनको कुरा गर्ने हो भने दुवै चलचित्रले राम्रो व्यापार गरेको देखिन्छ। रिलिजको हिसाबले भन्ने हो भने पहाडको प्रदर्शन मिति केही ढिलो भएको जस्तो हामीले महसुस गरेका छौँ, किनकि चलचित्रलाई राम्रो चल्न वर्डमाउथको खाँचो पर्नेछ। यो चलचित्रको वर्डमाउथ भने हिजो निकै स्ट्रङ आएको थियो। यदि 1 गते अर्थात् नयाँ वर्ष आउन 2 दिन अघि मात्रै रिलिज भएको भए यसले हिजोको तुलनामा अझै राम्रो व्यापार गर्ने थियो, किनकि सार्वजनिक बिदा साथै नयाँ वर्षको अवसरमा दर्शकहरू हलमा निकै उर्लिएर जाने गर्छन्। तर हिजो मात्रै 50 लाख बराबरको कलेक्सन गरेको पहाड चलचित्रले आज पनि निकै राम्रो दर्शकको साथ पाएको छ। केएफएक्स र खल्ती जस्ता एप्सहरूमा देखिएको एडभान्स बुकिङ भने सन्तोषजनक देखिन्छ। यस चलचित्रको रिभ्यू र दर्शकहरूबाट राम्रो प्रतिक्रिया आइरहेकाले आउने दिनमा अझै राम्रो व्यापार गर्ने अपेक्षा गर्न सकिन्छ। निर्देशक तुलसी घिमिरेको निर्देशनमा बनेको पहाड चलचित्रले हिजो पहिलो दिनदेखि 128 सो सहित प्रदर्शनमा आएको हो। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र समेत भएको चलचित्रलाई निर्माताले नयाँ वर्षको अवसर पारेर दर्शकहरूलाई फरक स्वादको कथावस्तु दिने लक्ष्य राखेको छ। पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाई सराई, परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिँदै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। यो फिल्ममा मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियंका कार्की, अरुण छेत्री, पञ्चमी घिमिरे, रेणुनाथ योगी, उमा गिरी, आशा पौडेल, अंकित खड्का, हिउँवाला गौतम, अरुण रेग्मी, रेहना केसी लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 40 देखि कुनै कुनै हलहरूमा हाउसफुलको व्यापार गर्ने देखिएको छ भने रातिको सोहरूमा पनि 30 देखि 40% भन्दा माथिको अकुपेन्सी लिन देखिएको छ। त्यसैले आज दोस्रो दिन पनि पहाड चलचित्रले 40 देखि 45 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी दुई दिनमा पहाड चलचित्रले 80 लाख भन्दा माथिको व्यापार गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै प्रदर्शनको दिनदेखि अहिलेसम्मकै उच्च अकुपेन्सीका साथ हिजो मात्रै 1 करोड बराबरको व्यापार गरेको रामनाम सत्यको पनि अनलाइन टिकट बुकिङ, डोरसेल टिकट बिक्रीको आधारमा आजको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। माइकल चन्द्रको निर्देशनमा बनेको चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनवार कार्यकारी निर्मातामा रहेका छन्। कलाकारहरूको लाइनअप रहेको चलचित्रलाई दर्शकहरूबाट निकै राम्रो प्रतिक्रिया मिलेको छ। विशेष गरी विराज भट्टको एक्सनलाई भने एकदमै रुचाएका छन्। ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश टिसी, नेहा आरएल शाह लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा समग्रमा देशव्यापी बिहानको सोहरूमा 15 देखि 20% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 40 देखि प्राय हलहरूमा हाउसफुलको व्यापार गरेको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 30 देखि 40% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज छैटौं दिन पनि रामनाम सत्यले 30 देखि 40 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त सूचनाको आधारमा आज सहित 6 दिनमा झण्डै 4 करोड 20 लाख बराबरको कलेक्सन गरिसकेको छ। त्यस्तै आज पनि हामीले बिहानको 11 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
दुईटा छ। अब जाउँ सिभिल मलमा। सिभिल मलमा अलिअलि देखेँ, ठिक ठिकै भइरहेछ। 3:15को। ल अब 7:30को यति देखियो। अब लभी मलको पनि अलिअलि छ। ल यति देखियो त। अब जाउँ हामी बुटवलमा। ल बुटवलमा पहाड कस्तो छ त भन्दाखेरि 6 बजीको बजीको एउटा सोमा ल यति देखियो, एउटा मात्रै सो छ। 11 बजीदेखि पछाडिको सो पहाडलाई ल भनेपछि नारायण घाटमा पहाडलाई कस्तो छ त एउटा मात्रै सो छ 11 बजी उताको। ल बिस्तारै रातिको सोहरू देखाउँदै जान्छन्। ल यतिको ठिक ठिकै रहेछ। अब जाउँ हामी नेपालगञ्ज। ल सिजी महलमा ल 11:30को ल रातामा ल 40% माथि पुगिसकेको छ। अर्को हलमा जाउँ जालमामा। ल यहाँ पनि अलिअलि देखियो, यो अलिकति ठुलो हल छ। ल 3:30को यतिको देखिएको छ है त। ल अब जाउँ हामी बिर्तामोडमा। ल पूर्वमा कसो छ त हेरौँ ल। 3 बजीको एउटा सो रहेछ। ल ठिक ठिकै रहेछ पूर्वमा चाहिँ है त। ल 11 बजी उता एउटा मात्रै सो छ। अब दमौलीमा जाउँ। दमौलीमा पहाडको ल पहाडको 11:45को रहेछ एउटा सो। ल यतिको देखियो। ल 6:15को गरेर दुईवटा सो रहेछ। 6:15को चाहिँ ठिक ठिकै मात्रै देखियो है त। ल खाली नै छ। इटरीमा हेरौँ पहाडको। ल इटरीमा नि एउटा मात्रै सो छ। ल ठिक ठिकै छ। पूर्वमा चाहिँ खासै पहाडले राम्रो गरे जस्तो देखिन्न, हिजो पनि ठिक ठिकै मात्रै थियो अरू ठाउँको हेरी। ल पहाडको यसमा वीरगन्जमा पनि ल यतिको पनि देखाए छैन, खाली नै रहेछ है त। ल एउटा सो रहेछ। अब जाउँ हामी पोखरामा पहाडको। ल पोखरामा कस्तो त भन्दा दुईवटा सो रहेछ। ल 12 बजीको अलिअलि देखियो, अहिले 11:33 भयो, ठिक ठिकै मात्रै छ है एडभान्स बुकिङ। ल 4 बजीको ल दुईजनाले काटेको देखिन्छ। अब जाउँ हामी काठमाडौँमा रामनाम सत्य हेरौँ न त। ल आज कस्तो त, आज वैशाख 2 गते। ल ल भक्तपुरमा एउटा मात्रै सो छ 11 बजी उताको, एक ठिक ठिकै मात्रै रहेछ है त। ल अब जाउँ छाया सेन्टरमा 12:15को हेरौँ। छाया सेन्टरमा ल यहाँ नि खाली खाली नै छ है त। ल 6:15को पुरै खाली छ। अब जाउँ सिटी स्क्वायर मलमा त। सिटी स्क्वायरमा नि अलिअलि पनि देखियो। अब हुन चाहिँ यो अनलाइन टिकट बुकिङ हो होइन, प्रत्यक्ष टिकट काट्ने पनि हुन्छ। ल 8:45को खाली छ। ल अब जाउँ सिभिल महलमा। ल 11 बजी पछाडिको ल यत्तिको देखियो। अब जाउँ 3:30को, 3:30को नि ठिक ठिकै देखियो त, यतिको राम्रै भन्नुपर्छ। 7 बजीको, 7 बजीको पुरै खाली छ। अब लबिम महल छ, लबिम महलमा ल अलिअलि छ। आज त काठमाडौँमा त बरु पहाडको पनि निकै राम्रो छ है त। ल एडभान्स बुकिङ चाहिँ रामनाम सत्यको भन्दा चाहिँ। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा रामनाम सत्य। ल रामनाम सत्यको दुईवटा सो छ, 3:15को। ल यहाँ अलि 40% माथि नै छ यहाँ। 36को, 36को नि 10% जतिर देखियो। अब बिस्तारै होला। ल नेपालगञ्जमा रामनाम सत्य ल चारवटा सो रहेछ है त। ल 12:30को अलिअलि देखियो। अब 12:30मा यतिको भनेपछि ठिक ठिकै मात्रै छ है त। ल एडभान्स बुकिङ आज हुनु चाहिँ आज 6 दिनमा पाइला टेकेको छ रामनाम सत्यले, तर पनि आबाट आमा जतिको चाहिँ यसले अब प्रगति गर्छ जस्तो देखिन्न। ल नारायण घाटमा कस्तो छ त? ल रामनाम सत्यको ल सिजी महलमा 12:15को ल ठिक ठिकै छ। 3:30को, 3:30को नि यतिको देखियो, राम्रै छ। 6:45को अलिअलि भइसकेको छ। अब अर्को हलमा जाउँ जालमा भनेमा यसमा चाहिँ 40%देखि माथि नै छ है। ल 45% जति। 3 बजीको हेरौँ, 3 बजीको नि अलिअलि देखिएको छ। अब 6:45को रातिको साँझको भनौँ ल अलिअलि देखिएको छ है त। ल अब जाउँ हामी कहाँ जाउँ भन्दाखेरि बिर्तामोडमा रामनाम सत्य। ल तिनवटा सोधेको छ है। ल रामनाम सत्य पूर्वमा। अह ल पहाडको भन्दा चाहिँ पूर्वमा रामनाम सत्यकै धेरै धेरै राम्रो देखिन्छ है, हाउसफुल छ। ल अब जाउँ 2:45को पनि यत्तिको अलिअलि भइसकेको छ। 36को, 36को ठिक ठिकै भइसक्यो। ल अब बिर्तामोडदेखि जाउँ दमौलीमा। दमौलीमा रामनाम सत्य 12 बजीको ल अलिअलि देखियो। अब अर्को जाउँ 3:15मा, 3:15मा ठिक ठिकै देखियो। 36को, 36को नि अलिअलि देखिएको छ। अब जाउँ इटरीमा रामनाम सत्य ल 12 बजीको, 12 बजीको ठिक ठिकै छ। अब 36को, 36को अलिअलि हुँदै रहेछ, बिस्तारै होला। अब जाउँ वीरगन्जमा रामनाम सत्य ल एउटा सो रहेको छ 3 बजेर 30 मिनटको। ल यसमा पनि ठिक ठिकै मात्रै छ है। ल अब जाउँ हामी फाइनली कहाँ जाउँ भन्दाखेरि लास्टमा पोखरा जाउँ है त। केएफएक्सको अन्तिम ल 12:15को अलिअलि देखियो है त। ल अब जाउँ 3:33को। ल 3:30को नि अलिअलि देखियो है त। ल अब 7:15को पनि ठिक ठिकै देखिएको छ। ल अब एडभान्स बुकिङको हिसाबले हेर्ने भने पहाड काठमाडौँमा निकै अगाडि देखिन्छ है त। ल अब नयाँ फिल्महरू भनेको चाहिँ अब यस्तै हो, अरू विदेशी फिल्महरू छन्। ल नेपाली चलचित्रहरूले चाहिँ आज ठिक ठिकै मात्रै कलेक्सन गर्ने देखिन्छ।